Everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरु हेरेर इन्जोय गर्नुहोला, साथै लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ म दिदीको घरमा आएको थिएँ नि त, त्यही भएर हिजो चाहिँ एकदम राम्रो राम्रो ठाउँहरू देखाएको थिएँ मैले। त्यही भएर मलाई चाहिँ आज चुपचाप लागेर बस्नै मन लागेन कि, त्यही भएर मैले चाहिँ दिदी र भेनालाई फकाएर मनाएर ड्राई पिकनिकको लागि लिएर आइसकेको छु। यहाँ चाहिँ फ्यामिली प्याक भएर हिँडिरह। अनि मैले पनि यहाँ सामानहरू बोकेर हिँड्दैछु। अनि त्यही भएर मैले चाहिँ हिजोको त्यो डाँडामा चाहिँ है यस्तो मन परेको थियो त्यो डाँडा होइन। अनि एक्लै चाहिँ त्यति धेरै इन्जोय गर्नु पनि नलागे पनि होइन, तर अनि आज चाहिँ सबैजना लिएर हिँड्दैछु, एकदम इन्जोय गर्नेवालामा छौँ हामी चाहिँ। अनि त्यही फोटो भिडियो केही पनि खिच्न पाएको थिएन नि त हिजो। अनि हामी चाहिँ मजाले खिच्ने हो, आज चाहिँ रमाइलो गर्ने हो। अनि कस्तो हावा चाहिँ यति चल्ने है यो ठाउँमा, यति चल्ने हावा चाहिँ यस्तो कहाँ हो, म त सगरमाथाको टुप्पोमै आएर बसेको हो कि क्या हो, यस्तो धेरै हावा छ है। अनि घाम पनि छ है, घाम यस्तो जोडले घाम लागेको छ, तैपनि अब त्यस्तो धेरै घाम नलाग्ने के यो ठाउँमा। कस्तो यो हावा चलिराख्ने भएर घाम नलाग्ने भन्दा पनि त्यो घामको यो जुन गर्मी हुन्छ नि त्यो चाहिँ त्यति धेरै पोले जस्तो नलाग्ने क्या, हावा र घाम बराबर भएर होला, मिक्स भएर। त्यही भएर यस्तो राम्रो ठाउँ छ है। हामी चाहिँ यही डाँडा हो जानु पनि आइपुग्न लागिसक्यौँ। यहाँ हेर्नु न भ्यू, तपाईँहरू आफै हेर्नु के म कस्तो ठाउँमा आइपुगेको छु भन्ने कुरा। त्यही भएर अब हामी चाहिँ त्यहाँ गएर एकदम इन्जोय गर्नेवालामा छौँ है। तपाईँहरू चाहिँ मेरो भिडियो हेरेर मलाई सपोर्ट गर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। नाग भगवान्लाई ढोग ल, नाग भगवान्लाई। गयो ल। आज चाहिँ हामीले नाग भगवान्को दर्शन पायौँ है। त्यहाँ बसिरह, यहीँ बसिरहेछ, ऊ बेटरिँदैछ।
गएको थिएन उतै।
मेरो चाहिँ आङ फुलिसक्यो है। यो ठ्याक्कै यहाँनिर चाहिँ फेरि नाग मन्दिर रहेछ। अनि यो नाग मन्दिरको सिधा अगाडि चाहिँ यहाँ नाग रहेछ क्या। आज अलिकति स्ट्रगल चाहिँ छ है, लड्दै हिँडिरहेको थियो हाम्रो पुन्टे चाहिँ अलिकति हिँड्नलाई स्ट्रगल चाहिँ छ है यो ठाउँमा। यस्तो राम्रो छ, सिधा हिँड न। अनि यस्तो फेरि मान्छे लडाउने हावा छ कि, थोरै दुःख चाहिँ छ यहाँबाट हिँड्नलाई। दुःख भए पनि केही छैन, दुःखपछि सुख आउँछ भने जस्तो होइन। धेरै दुःख कष्ट सङ्घर्ष गरेपछि हामी चाहिँ हाम्रो यस्तो ब्युटिफुल प्लेसमा आइपुग्छौँ है। हेर्दै गर्नु ल। छि थु ऊ पनि रहेछ। ऊ यहाँ कसले हगाएको रहेछ। ए ल हेर्नु साथीहरू, अब ल देख्नुभयो, ल हेर्नु यस्तो लड्लाई। दिदी कस्तो लाग्यो यो ठाउँ भन्नु ल? तपाईँ नै आइपुग्नु भएको थिएन होला होइन? भूत आयो भूत भूत। भेना कस्तो लाग्यो ल भन्नु? जे होस् मैले हिजो भेटाएको हेर्नु, म फर्स्टचोटि आएर पनि यस्तो राम्रो ठाउँ भेटाएँ कि। सबै नै
उडाउँछ उडाउँछ। क्या राम्रो ठाउँ है।
ब्यागहरू राखिराखौँ न, हालिराखौँ न।
ब्याग साइड साइडमा राख न।
आउनु भएन। चिप्स अनि करेन्ट नुडल चाहिँ घरमै लगेर खाने, अब यहाँ चाहिँ बनाएर खाने जस्तो मलाई ठिक लागेन। अनि त्यसपछि घरबाटै चटपटेको लागि सब सामानहरू बोकेर आएको छु यहाँ यसरी। चाउचाउहरू छ, चोकोपाईहरू लिनु तपाईँको सबैभन्दा पहिला चाहिँ हामी यो खाने, यस्तो प्यास लागिरह। ल आउनु, म चाहिँ कागती हाल्दैछु है चटपटेको लागि। हामी चाहिँ चटपटे पनि बनाएर खाने हो। कस्तो कागती खानु लाग्यो।
चौचौको मसलाहरू सबै हाल्नुपर्छ, टेस्ट आउँछ नि त।
हो, यो पनि हाल्नु, यो।
त्यो पनि हाल्ने हो। चम्चा मैले झिकेको थिएँ त।
खतरा हावा आइरहेछ।
कस्तो हावा आएको के आयो, हावा खान आएको त भर्खरै हावा चाहिँ बवाल खाएर जाने भयो। कस्तो धेरै छ है। साथीहरू, यी चटपटे चाहिँ रुखो सुखो चटपटे यस्तो बवाल बनाउने हो हामी। लेमन चाहिँ एउटा मात्रै भयो त, लाग्छ त?
लाग्छ।
राख्नुपर्ने हो है।
ओइ।
हावा। चियर्स हाम्रो चाहिँ। ल, चियर्स। चोकोपाई, चियर्स। ल, चियर्स। साथीहरू है, घामले चाहिँ पोलेर यस्तो कालो न कालो भइसक्यो मुख चाहिँ। त्यही भएर अब यी हामी चाहिँ इन्जोय गर्दैछौँ है। छ्या, यस्तो कपाल कसरी खाने के, कपाल उडाएको उडाइ भयो। आज हावा खान आएको, दह्रो हावाले चाहिँ हामीलाई खाइदिएला जस्तो भइसक्यो है साथीहरू। यस्तो चल्या चल्या गर्ने। अघिसम्म चाहिँ ओहो हावा चल्दै हुने चल्दै हुने जस्तो भइरहेको थियो, अहिले चाहिँ एकछिन भए पनि स्टप भइदिए हुन्थ्यो नि जस्तो भइरहेको छ कि हामीलाई चाहिँ खानै दिएको छैन है। त्यही भएर सबजना यहाँ खानालाई रेडी भएर बसेको छ। तर यो हावा लास्टै चल्ने क्या। लु अलिक कम भयो हावा, लु खाम खाम खाम। ऊ फेरि फेरि आयो। यो हावाले चाहिँ लास्टै डिस्टर्ब गरिरहेको यो हावाले। ल साथीहरू, अब हामी चाहिँ ड्राई पिकनिक इन्जोय गर्छौँ। अब हामी चाहिँ खानातिर लाग्यौँ है। तपाईँहरूलाई चाहिँ म नयाँ अब यहाँबाट कहाँ जान्छु, के के गर्छु त्यो अपडेट दिँदै गर्छु। अहिलेको लागि चाहिँ खान्छु ल, साह्रै भोक लागेको कि।
ओइ मेरो पूजा।
ड्राई पिकनिक गर्न आएको साथीहरू आज यस्तो हावाले है, कहिले चटपटे पकाइदिएछ, कहिले चिप्स पकाइदिएछ, कहिले जुस खाने गिलासै उडाइदिएछ है। हावा चाहिँ यस्तो छ क्या साथीहरू, हेर्नु न यस्तो हावा छ कि, त्यही भएर आज यो ड्राई पिकनिक गर्न आएको हामी। अब यो हावाले चाहिँ खान देला जस्तो छैन।
त्यसै हावाले हामीलाई
तर कस्तो आनन्द लाग्दछ के। ओहो, हामी त खाइसक्यौँ है। फेरि धेरैजनामा बसेर खाँदा त चटपटे पनि यस्तो मिठो भएको छ है। यो चटपटे, यस्तो चटपटे पनि यस्तो मिठो भएको छ कि कुरै नगरौँ क्या। धेरैजना बसेर खाएपछि चाहिँ मिठो हुने क्या। हालिदिनु त अलिअलि।
एकछिन ल।
Bye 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 bye.
भयो भयो।
अलिकति नुन बेसी भएछ के। ल, खानेकुरा चाहिँ दह्रो दह्रो समातेर बसौँ है साथीहरू। फेरि उडाइदिन्छ सबै। आयो चटपटे त है मुखसम्म पनि आउँदैन के। अँ, हालिदिनु, हालेर खुवाइदिनु पनि यहाँ सालीलाई। दिदी।
दिदीलाई पनि।
दिदी। ओहो।
Oh my God! Wow!
काम पाउँदैन यिनीहरू।
फेरि मलाई फर्स्ट एन्ड लास्ट यही बनाइदिएर दिदीले दिदीको घरको भ्रमण फेरि।
लास्ट दिनलाई नि फेरि।
फर्स्ट एन्ड लास्ट भनेर घरबाट गेट लस मेरो एउटा भएको पोको पनि पोतो फालिदिएर पठाइदियो भने त है, आम्मा म त कहाँ जाने होला फेरि। ल।
आजको दिन चाहिँ यस्तो इन्जोय भइरहेको छ है साथीहरू, कुरै नगर्नु। हाँस्दा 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 र अनि यो चटपटे चपर चपर मुखै दुखिसक्यो क्या, त्यही भएर। आफ्नै तालमा छ छोटो झन्। ल साथीहरू, आज त यति रमाइलो भइरहेछ है, आज जस्तो रमाइलो त कहिल्यै भएको थिएन है दी। यस्तो फनी मोमेन्ट योभन्दा अगाडि कहीँ जाँदा भएको थियो त भन्नु न भेना, तपाईँले कहाँ जाँदा भएको थियो त?
भएन।
रमाइलो भइरहेछ नि तर जे होस् आज।
कौन है ये लोग? कहाँ से आते हैं ये?
No regret. यी अनि मैले खाने बेलामै आउनुपर्ने के, फेरि यो हावा छ नि, यो चाहिँ खालि मैले खाने बेलै आउनुपर्ने के। त्यो कागती त मैले टोकी टोकी
होइन, अर्को यो रोकेको हो र
अर्को होला।
खोइ कुन चाहिँ हो चुसेर मजाले। ए अँ होइन होइन, यो अर्को यो फेरि कागती चाहिँ देख्नु हुँदैन क्या, कागती चाहिँ फेरि कागती चाहिँ फेरि यस्तो मनपर्छ है, मेरो फेभरेटै हो क्या कागती।
अर्को हो।
म यो अमिलोहरू चाहिँ यत्तिकै नुनमा चोप्दै खाँदै हिँडिरहन सक्छु कि। चिप्स नै उडाइदियो।
चिप्स होइन, प्लास्टिक।
ल प्लास्टिक, ओइ प्लास्टिक पनि उडा बाबु जाऊ त छिटो छिटो छ मार्छ यहाँ। आयो साथीहरू, आज ड्राई पिकनिक खानाको कहिले चटपटे उडाइदिएछ, कहिले चिप्स उडाएर पखाइदिएछ है, कहिले यहाँ कोक खाने गिलासै उडाइदिएछ, कहिले काहीँ यो डिउ खाने गिलास उडाइदिएछ। यो म त यहाँ चेपेर राखिरहेको छु उडाएर यस्तो भइरहेछ। आयो कहिले के उडाइदिन्छ है, यस्तो दिनमा आएछ।
Funny moment.
Funny moment भइरहेछ आजको चाहिँ एकदम हाँसु उठिरहेछ। हुन नि यस्तो हावा चल्ने ठाउँमा आएर बसेको छौँ त अनि होइन। आयो साथीहरू, हामीले चाहिँ टन्न खाएर होइन, यो हावाले डिस्टर्ब हुँदा हुँदा पनि एकदम इन्जोय गरेर हामी चाहिँ घरतिर फर्किँदैछौँ। भिडियो फोटो यति खिच्यो कि मेरो मोबाइलको ग्यालरी भरियो होला है। र अब हामी चाहिँ सबैजना अब घरतिर जाने। कति धेरै आएको छ क्या हावा। ल अब हामी चाहिँ घरतिर जान्छौँ साथीहरू, एकदम यहाँ डढेर कालै भइसक्यो है। अफ्रिकाको मान्छे भन्दा पनि डेन्जर कालो भइसक्यो है डढेर। यी सब बाख्राहरू यस्तो कालो भइसक्यो है। यहाँ मेरो भेनाजु बिचरा यहाँ कालो मान्छे झन् कालो भयो भनेर हिँड्दै हुनुहुन्छ है। यो त झन् पुरै कालो भएछ क्या हो, शिरदेखि पाउँछ म। आयो ल त साथीहरू, यस्तो रमाइलो अब हुँदै गर्छ होइन मेरो भ्लगमा चाहिँ। यस्तै यस्तै रमाइलो रमाइलो भ्लग हेर्नलाई चाहिँ तपाईँले चाहिँ मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। ल साथीहरू, अब हामी चाहिँ घरतिर लाग्दैछौँ है। एकदमै इन्जोय भयो आजको दिन चाहिँ, एकदम इन्जोय तरिकाले बित्यो है, रमाइलो भयो। यहाँ हिँड्न नजानेर लड्दै घोप्टिँदै हिँडिरहेको छ एउटा। अनि यस्तो राम्रो ठाउँमा आयो है, कहिले पनि बिर्सिदिनु होला म यो ठाउँमा आएको चाहिँ। ल thank you दिदी भेना, तपाईँहरूले मलाई यस्तो राम्रो ठाउँमा घुमाइदिनु भएकोमा।
ल ल ल।
अनि बाँकी बसेको पोको पन्त्रो चाहिँ यी दुईजनाले बुढाबुढीले बोकेर हिँड्दैछ है। ल साथीहरू, आज चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो चाहिँ हेरेर मलाई कमेन्ट गर्नुहोला र मेरो यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि मलाई तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। र आज चाहिँ म भिडियो यही इन्ड गर्छु, एकदमै गर्मी भइसक्यो, त्यही भएर बोल्न सक्ने स्थिति छैन। तपाईँहरूलाई म न्यू भिडियो लिएर छिटै भेटाउनेछु, त्यतिन्जेलको लागि मलाई सपोर्ट गर्नुहोला। Thanks for watching, bye bye साथीहरू। बाई भन्नु दिदी पनि।
बाई बाई।